म इन्टरनेसनल UNHR council of नेपालको प्रेसिडेन्ट हो। अनि यो चाहिँ अहिले हामी चाहिँ जेल अनुगमन गर्ने र विभिन्न ठाउँको क्षतिको आँकडा लिनलाई भनेर हामीले यो सबै ठाउँको सिंहदरबारदेखि लिएर सर्वोच्च अदालतदेखि लिएर अब यो विभिन्न निकायहरूको जहाँ जहाँ नोक्सान भएको छ त्यो क्षति भएको विवरण र कसरी यो घटना घट्यो यसको बारेमा के हो भनेर हामीले चाहिँ अनुगमन गरेर हिँडिरहेछौँ। यही क्रममा अहिले डिलिबजार कारागारमा आइपुग्दाखेरि यहाँको स्थिति भित्र चाहिँ केही पनि कुरा बचेको छैन, सबै आगलागीबाट पुरा ध्वस्त भएको छ र त्यहाँ चाहिँ कैदीबन्दीहरू बस्ने अवस्था छैन। उहाँहरू हिजो बेलुकादेखि खाना खान पाउनु भएको छैन अहिलेसम्म। त्यसको लागि अहिले मैले रेड क्रस सेनाको प्रमुखसँग कुरा गरेर अनि त्यहाँ चाहिँ उहाँहरूलाई बस्ने र खानाको लागि भनेर व्यवस्था गर्नको लागि भनेको छु र उहाँहरूले त्यसमा इमान्दारी साथ हामी सहयोग गर्छौँ। उहाँहरू पनि देशको नागरिक हो, कैदीबन्दी भए पनि उहाँहरूले आफ्नो गरेको कानुन बमोजिम उहाँहरू चाहिँ कारावासमा भएर बसिराखेको बेलामा यहाँ कैदी र बन्दी भनेर हुनुहुन्छ। अनि त्यसमा चाहिँ यसबाट 340 जना चाहिँ बाहिरिनु भएको छ र अब अरू बाँकी भएको 300 440 करिबन चाहिँ कैदीबन्दीहरू हुनुहुन्छ सेना र प्रहरीको नियन्त्रणमा र उहाँहरूलाई यो ठाउँबाट अन्यत्र चाहिँ स्थानान्तरण गरेर अहिले लगिँदैछ र यहाँ चाहिँ बस्ने अवस्था नभएको भएर उहाँहरू यहाँ बस्न चाहनेहरूलाई चाहिँ अहिले रेड क्रसको अध्यक्षज्यूसँग मेरो कुरा भयो र उहाँले चाहिँ हामीले 300 जति मेट्रेसहरू र के के रेड क्रसबाट टेन्टहरू उपलब्ध हुन सक्छ त्यो हामी अहिले उपलब्ध गराउँदैछौँ भन्नुभएको छ।
अनि यो स्थानान्तरण हुन
र सेनाबाट पनि, सेनाको तर्फबाट पनि त्यो उहाँहरूले आफूसँग भएको बन्दोबस्तीको सामानहरूमध्येबाट केही सामान चाहिँ यहाँ उपलब्ध गराउन तयार हुनुहुन्छ र गर्छु भनेर भनिसक्नु भएको छ। त्यसले गर्दाखेरि उहाँहरूलाई अहिले जुन ठाउँमा स्थानान्तरण गरिएको छ त्यो नखु कारागार र अरू विभिन्न ठाउँमा छ। तर अहिले देशमा भइरहेको यत्रो घटनापछि अब सबैले म संयमित भएर मैले यो जेएनजी साथीहरूलाई के अनुरोध गरेको छु भने हिजोसम्म जुन घटनाहरू घट्न गयो त्यो चाहिँ साह्रै दुःखदायी र दुःखद छ नेपालको लागि, यो चाहिँ कालो दिनको रूपमा छ। तर अब आज उपरान्त चाहिँ कसैले पनि हिंसात्मक अथवा त्यस्तो उच्छृङ्खल भएर त्यस्तो चाहिँ प्राइभेट प्रपर्टी अथवा राज्यको सम्पत्तिलाई चाहिँ विनाश नगरौँ। हामीले संयमित भएर सुनौलो नेपाल भविष्य निर्माण गर्न तपाईँहरू अगाडि आएर आज देशमा यत्रो आमूल परिवर्तन भएको छ। यसलाई चाहिँ भ्रष्ट नेताहरूले जुन किसिमबाट देशलाई तहस नहस गरेर भ्रष्टाचार गरेर अकुत सम्पत्ति आर्जन गरेर जनता चाहिँ भिखमङ्गा बनाएको छ। नेपाली जनता एक साग खान पाउने स्थिति छैन। आज राजधानीमा भएको 35 लाख जनसङ्ख्यामा 15 लाख मान्छेहरू चाहिँ एक छाक मात्रै खाएर बस्नुपर्ने बाध्यता छ। हामी पनि त्यही मध्ये परिसकेका छौँ। किन भन्दा हामीसँग रोजगार कुनै व्यवस्था छैन, हामीले गरी खाने ठाउँ छैन, केही क्षेत्र छैन, कहीँ बोल्ने ठाउँ छैन। त्यसले गर्दाखेरि मानवाधिकारको यहाँ चरम उल्लङ्घन गरेर हिजो अस्तिको दिन समेत गरेर चाहिँ आज 23 जना विद्यार्थी, अब कलिला विद्यार्थीहरू कोपिलाहरूलाई चाहिँ उहाँहरूले देश र जनताको विकास र आफ्नो परिवारको भविष्य सुनिश्चित गर्न भनेर उहाँहरू अध्ययन गर्न नेपाल काठमाडौँ आएर बसेको ठाउँमा उहाँहरूलाई चाहिँ सुरक्षा निकायले गृहमन्त्रीले र प्रधानमन्त्रीको ठाडो आदेशमा अनि निधार टाउको निधारमा चाहिँ ताकी ताकी गोली प्रहार गरेर अनि त्यत्रो विद्यार्थीहरूको चाहिँ ज्यान गएको छ। यो साह्रै दुःखद घटना हो। मृतक परिवार, मृतकहरूको प्रति श्रद्धाञ्जली मानव International Human Rights Council of नेपालको तर्फबाट अनि म समवेदना प्रकट गर्दै अनि घाइते परिवारहरू र घाइते व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछौँ।
सर, तपाईँले
सर, अलिकति थप
यसमा
यहाँनिर
जानकारी गराइदिनुहोस्
हजुर
यहाँ कैदीबन्दीसँग कुरा गर्नुभयो होइन,
न, जस्तो कि।
हजुर
कैदीबन्दीहरूमा केहीलाई लगिसकेको छ, केही जान नमानेर बसिरहेछन्, यिनीहरूको माग के छ?
होइन, अहिले जान तयार हुनुभयो। अहिले कुरा गरिसकेपछि उहाँहरू जान तयार हुनुभएको छ। मैले त्यो बारेमा
यिनीहरू
खासमा कैदीबन्दीहरू किन जान मानिरहेका छैनन् यहाँबाट?
उहाँ होइन, उहाँहरूले चाहिँ कहाँ लैजाने हो के हो र हामी यसरी यहीँ बसिराखेका छौँ, हाम्रो सामान यहाँभित्र थियो, जलेर नष्ट भयो, त्यसले गर्दाखेरि कसले त्यो बेहोर्छ अथवा हामीले अब लाएको लुगा बाहेक हामीसँग कुनै कुरा छैन, पकेटमा 2 रुपियाँ पनि छैन, पैसा छैन, अब एउटा एकदम पुरै ऊ छ, अब भनौँ न केही आधार, अब आफूले लाउने लुगा समेत एउटा फेर्ने लुगा छैन, यस्तो स्थितिमा के गर्ने भनेर भनिराख्नुपर्छ।
नमानेका हुन्, के माग रहेछ?
तर उहाँहरूको लागि अहिले भइरहेको सेनाले जुन पहल गरेको छ, मैले त्यहाँको सेना प्रमुखज्यूसँग पनि कुरा गरेको छु र उहाँहरूलाई राहत उपलब्ध गराउने कुरामा उहाँहरू सहमत र सेनाले जुन इमान्दारिता भूमिका निर्वाह गरेको छ त्यो चाहिँ प्रशंसनीय छ। यसरी नै नेपाली जनताको अधिकार र नेपाली जनतालाई दिने सहुलियत र उहाँहरूलाई चाहिँ सुव्यवस्थित गरेर उहाँहरू सुरक्षित कारागारमा चाहिँ स्थानान्तरण गर्न र कैदीबन्दीहरूलाई पनि मैले अनुरोध गरेको छु। उहाँहरूले पनि सर हजुरले भनेपछि हुन्छ भनेछ।
कुन कुन ठाउँको चाहिँ अनुगमन गर्नुभयो? जस्तो डिलिबजार कारागार अहिले हुनुहुन्छ, अन्यत्र कहाँ कहाँ पुगेर आउनुभयो?
मैले अन्यत्र छ सेन्ट्रल जेल, नखु जेल,
सुन्धारामा पनि केही समय अगाडि नै थुप्रै 32-33 सय फेरि कैदी अहिले पनि भागे भन्ने खालको हल्ला चल्यो।
होइन 3200 छैन, 800 कैदी बन्दी भागेका छन्। अब त्यसमा पनि उहाँहरूको खोजी हुन्छ। तर यहाँ चाहिँ डिलिबजारमा अलिकति कैदीबन्दीहरू इमान्दारी।
टोपबहादुर रायमाझी भाग्यो भन्छ, टोपबहादुर रायमाझी भाग्यो भन्छ त।
हजुर होइन, छैन, भाग्नुभएको छैन, उहाँ कारागारमै हुनुहुन्छ।
अब यो डिलिबजारमा हजुरले आएर प्रत्यक्ष हेर्नुभयो, अनुगमन गर्नुभयो होइन, अब खासमा यहाँ आगो लगाइएको भनेर बाहिरबाट विभिन्न किसिमका हल्लाहरू आइरहेका छन्, वास्तविकता के हो यसको?
हजुर हजुर, बाहिरबाट आगो लगाइएको होइन। अब यो के भयो भने रवि लामिछानेजीलाई त्यहाँबाट जेलमुक्त गरिसकेपछि त्यहाँ चाहिँ नखु जेलबाट उहाँ बाहिरिएपछि अब उहाँ चाहिँ मुद्दा हुँदाहुँदै बाहिरिन सक्ने पाउने हुँदाखेरि हामीले किन नपाउने भन्दाखेरि भित्र भएका कैदीबन्दीहरूको कारणले गर्दाखेरि त्यहाँ चाहिँ आगजनी भएको हो।
यो डिलिबजारमा चाहिँ के पाउनुभयो हजुरले?
हजुर
डिलिबजार यहाँ चाहिँ के पाउनुभयो?
होइन, यहाँ त पूर्ण रूपमा क्षति भएको छ, भित्र कुनै पनि कुरा
वास्तविक सर, यहाँबाट सबै कैदीहरू यहाँबाट सारिएको हो अथवा केही निक्लिएका बाहिरको व्यक्तिहरू मात्र सारिएको हो, के हो?
कतिवटा ब्लक क्षति छ? कतिवटा ब्लक?
होइन, यहाँ भएका सम्पूर्ण कैदीबन्दीलाई
सबै कैदीहरूलाई सारियो।
केही समय अघि दीपक मनाङ्गे पनि यहीँ भित्रै हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ यहीँ भित्रै सुरक्षित छ उहाँहरूको ब्लक भन्ने पनि सुनियो।
सार्ने व्यवस्था छ। हुनुहुन्छ। होइन, उहाँहरूको
कतिवटा ब्लक चाहिँ यहाँ आगजनी भएर पूर्ण क्षति भएको हो अनि उहाँहरू यहीँ हुनुहुन्छ कि सारियो उहाँलाई पनि?
होइन, यहाँ चाहिँ दुईवटा ब्लक छ, क ब्लक र ख ब्लक भनेर। क ब्लकमा चाहिँ दीपक मनाङ्गेजीहरू उहाँ हुनुहुन्छ र अन्यमा चाहिँ 592 जना कैदीबन्दी हुनुहुन्छ। त्यसमा चाहिँ अब केही कैदीबन्दी बाहिर निस्किसकेको अवस्था र अहिले भएका कैदीबन्दीमा दीपक मनाङ्गेजी त्यहाँ हुनुहुन्छ, रायमाझीजी त्यहाँ सेन्ट्रल जेलमै हुनुहुन्छ। यसमा तपाईँहरूमा म यो कुरा नखु पनि हेरेको छु।
नखुमा पनि पुग्नुभयो? नखुको स्थिति के रहेछ छोटोमा बताइदिनुहोस् न।
नखुमा कैदीबन्दी हुनुहुन्न।
हस्, thank you sir.
यति बेला हामी डिलिबजार कारागारमा छौँ। यति बेला कैदीहरू नेपाली सेनाको गाडीमा जाने भन्ने लागिरहेछन् र हामी प्रहरी गाडीमा नजाने, नेपाली सेनाको गाडीमा चाहिँ हामी जान्छौँ भनेर लागिसकेपछि यति बेला नेपाली सेनाको गाडी पनि आइसकेको अवस्था छ र कैदीहरू त्यहाँनिर कुरा गरिरहेको छ, सल्लाह गरिरहेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ यो अवस्था हामीले त्यो डिलिबजार कारागारबाट देखाइरहेको अवस्था हो। यो देख्नुभएको दृश्य यति बेला डिलिबजारको कारागारबाट देखिरहेको छ। डिलिबजार कारागारमा दिल्ली बजारबाट यदि कैदीहरू भाग्यो भने सुसाइड गर्ने आदेश छ भन्नुभएको छ, सुट एन्ड साइड अर्डर आएको छ भन्नुभएको छ। यदि कैदीबन्दी भाग्यो भने पनि यति बेला दर्शकबिन यति बेला कैदीहरूलाई चेतावनी दिइरहेको छ र कैदीहरू जान मानिरहेको अवस्था छैन। यदि भागिरहेको अवस्था हो भने गोली हान्ने आदेश दिएको छ भनिरहेको छ। अब यति बेला कैदीहरू मानिरहेको अवस्था छैन, यिनीहरूले दम्ब देखाइरहेको छ, भाग्नुपर्छ भनेर देखिरहेको छ। कैदीहरू यति बेला बस्न मानिरहेको अवस्था छैन। उनीहरूको यति बेला उनीहरूको माग के भयो भने नेपाल प्रहरीको गाडीमा नजाने र नेपाली सेनाको गाडीमा जाने भएपछि नेपाली सेनाको गाडी पनि आइरहेको अवस्था छ र यति बेला उनीहरूलाई वार्निङ पनि दिइरहेको छ, किनभने तपाईँहरू सुरक्षित साथ नेपाल आर्मीकै गाडीमा चढ्नुहोस् भनेको छ। यदि तपाईँहरू भाग्ने कोसिस गऱ्यो भने हामीलाई गोली हान्ने आदेश आएको छ भनिएको अवस्था छ। यति बेला देखिरहेका छन् भाग्नको निम्ति उनीहरू एकदम दाउ खोजिरहेका छन्। उनीहरू म जाँदिनँ, म गर्दैनौँ भन्ने कुराहरू गरिरहेको छ। यिनीहरूले देख्न सक्नुहुन्छ दर्शकबिन यति बेला डिलिबजार को यति बेला कैदीहरू चाहिँ गाडी चढ्न नमानेर कैदीहरू आफ्नो फर्किरहेका छन् र गाडीमा चढ्ने अवस्था मानिएका छैन र गाडीमा चढ्दिनँ भन्ने अवस्था आइरहेको छ। अब यति बेला प्रहरी र सेना दुवै मिलेर गाडीमा हाल्नको निम्ति प्रयास गरिरहेको अवस्था छ। र यति बेला तपाईँले देख्न सक्नुहुन्छ कैदीहरू पुरै कैदीहरू जाने अवस्था छैन, कैदीहरू जाँदैनौँ हामी भनेर उनीहरूले लिने ढिपी गरिरहेको अवस्था छ। यति बेला उनीहरू नमान्ने भनिसकेपछि नेपाली सेनाले यति बेला आह्वान गरिसकेको छ, माइकिङ गरिसकेको छ, ल चढ छिटो भनिसकेको छ, चढ भनिरहेको छ। तर यहाँनिर चढ्न मानिरहेको अवस्था छैन र कतिजना देख्नुहुन्छ, कतिजना चढिरहेका पनि छन्, कतिजना आइरहेका छन्। यति बेला यहाँनिरको देख्न सक्नुहुन्छ। अब नाइकीहरूले अब यति बेला हामी मान्दैनौँ, हामी गर्दैनौँ, जान्दैनौँ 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 पनि भनिरहेको अवस्था छ। यति बेला उनीहरूलाई पनि सार्ने अवस्था भइरहेको छ। यति बेला देख्न सक्नुहुन्छ। यति बेला यो अवस्था एकदम दयनीय अवस्था छ। यति बेला यो डिलिबजार कारागार अगाडिको हो। दर्शकबिन, यति बेला तपाईँले देख्न सक्नुहुन्छ कैदीबन्दीहरूलाई यहाँबाट स्थानान्तरण गर्ने अवस्था भइसकेको छ र जानलाई नेपाल प्रहरीले गोली हान्ने आदेश भनिसकेपछि यति बेला उहाँहरू अब जानको निम्ति रेडी भइसकेको अवस्था छ। कैदीहरू प्रत्येक कैदीलाई यहाँबाट अब लिएर जाँदैछ। तपाईँले देख्नुहुन्छ दिल्ली बजार अगाडि देख्नुहोला तपाईँले, दिल्ली बजार अगाडिको दृश्य हो यो। कैदीहरूलाई लिएर गइरहेको अवस्था छ। कैदीहरूलाई यसरी लिएर गइरहेको अवस्था छ, सिफ्ट गरिँदैछ।
कैदीहरूलाई यसरी लिइँदैछ, सिफ्ट गरिँदैछ दिल्ली बजारदेखि।
कैदीहरू देख्नुहुन्छ तपाईँले यति बेला कैदीहरूलाई
उहाँहरू सबैजना कैदी
यसरी लिएर जाँदैछ। अब देख्न सक्नुहुन्छ कैदीहरूलाई यसरी नेपाल आर्मीको गाडीमा लिएर जाँदैछ र अर्को पनि सेनाको गाडीहरू आइसकेको अवस्था छ। यति बेला नेपाली सेनाको
दिल्ली बजारदेखि कैदीहरूलाई
र
सेनाहरू निरन्तर तैनात नै छन्।
नेपाली सेनाको पहलमा नेपाली सेनाको यति बेला कुरोमा यति बेला गाडी अगाडि पनि देख्न सक्नुहुन्छ कैदीहरूलाई यसरी राखिएको अवस्था छ। देख्न सक्नुहुन्छ यति बेला कैदीबन्दीहरूलाई यसरी लिएर गइरहेको अवस्था छ। नेपाली सेनाका व्यक्तिहरूले यति बेला यसरी लिएर जाँदैछ। यो चाहिँ नेपाली सेनाको गाडीबाट यति बेला कैदीहरूलाई यसरी लिएर जाँदै अवस्थामा छ। कैदीहरू यसरी बसिरहेको अवस्था छ। यति बेला नेपाली सेनाको
उहाँहरूको फेस नदेखाऊ केटाहरू।
फेरि तपाईँ चाहिँ के फेर्न भने।